तेरो पनि छोरी ठुलो भइहाल्यो, मेरो पनि आफ्नो बाटो लागिहाल्यो, तँ पनि मर म पनि मर्छु, तँ पनि मर म पनि मर्छु। छोड्दे यो संसार, यो संसारको मान्छे छोड्दे। जो जसले आज मलाई यस्तो गरे, म पनि मर्छु, तँ पनि मर, तँ पनि मर, म पनि मर्छु, तँ पनि मर। तँ कहाँ छ भन्, म त्यही आउँछु, म टिकट काटेर तँ पनि मर म पनि मर्छु। तँ इन्डिया छ भनेको छ, तेरो ऊ मलाई एड्रेस पठा, तँ पनि मर म पनि मर्छु। यिनीहरूले यही चाहे हो, तँ पनि मर म पनि मर्छु, यति कुरा हो। यिनीहरूले यही चाहे हो होइन। ठिकै छ। मलाई म मरेर पनि म मेरो अघि पछि रुने मान्छे पनि छैन। दिपा तेरो पनि बच्चा ठुलो भइसक्यो होइन, तँ पनि मर म पनि मर्छु, यति गरौँ सब शान्त हुन्छ यहाँनिर। तँ पनि सब शान्त हुन्छ। यो यस्तो यो गन्दगी राम्रै होइन। मैले हिजोको दिनमा आज मलाई कति आरोप खेपेको छु हेर्नु त ल। साँच्ची मैले लास्ट डिसिजन गरेको मान्छे हो म। दिपा तँ पनि मर म पनि मर्छु, तेरो नम्बर फाल होइन। म आज म कहाँनिर गलत भएँ होला, कहाँनिर हो त भन होइन।
आमा
मैले भनेको त मान्छस् नि, तँ कहाँ छ भन होइन, म आउँछु।
मान्छु,
तँ पनि तेरो छोरी ठुलो भइसक्यो, मेरो पनि बाटो लागिसक्यो, सबैभन्दा यही राम्रो हुन्छ, यो जन्जालबाट निस्किन्छ।
म अहिले फोन गर्छु कि।
आखिरी एक दिन मान्छे मरेरै जाने हो केही न भन् त, पल पल मर्नु भन्दाखेरि।
किन रोको? रुन पर्ने कुरै छैन नि, रुन पर्ने कुरा छैन। मैले यिनीहरूले जसरी रुवाएका छन् नि, यिनीहरू रुने दिन आउँछ। एउटा सोझो मान्छेलाई यसरी पेलेका छन् नि, यिनीहरूको रुने दिन आउँछ के।
हेर आज होइन, आजको दिनमा
किन आउनु, म के अरे टिकट काट्छु, म अहिले भर्खरै काटिदिन्छु, तपाईँ प्लेन चढेर हिँड्नु आउनु, म एड्रेस दिन्छु।
म आउँछु, इन्डिया आउन लागेको हो, म आउन लागेको हो म इन्डिया।
आउनु, सँगै बस्ने, आउनु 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 आउनु, सँगै बस्ने,
तँ पनि मर म पनि मर्छु, तर म मऱ्यो भने आनन्द हुन्छ, संसारलै आनन्द हुन्छ।
आउनु, त्यसपछि डिसिजन हुन्छ। आउनु, अति भयो, अतिचार भयो, आउनु,
होस् अते यही गरौँ, यही गरौँ।
म टिकट काटिदिन्छु, आउनु।
मैले सावित्रीलाई लिएर जाँदाखेरि हेर, मैले उसको स्कुटरको उसको पैसा खर्च हुन्छ भनेर मात्रै मैले स्कुटरमा लगेँ। मैले कहीँ यति पनि गलत ठाउँमा लगेको थिइनँ। आज सावित्री मेरो अफिससम्म गयो।
केही भएन, भाउजूको बुद्धि पुगेन, भाउजूले त्यति गर्नुभयो, भाउजूलाई गुनासो केही पनि नपोख्नु, छोडिदिनु। आउनु, म टिकट काटिदिन्छु, मलाई नागरिकता पठाइदिनु त उसमा वाट्सएपमा।
होइन म
आउनु
ल त पनि आउँछु। यो सञ्जालबाट म बाँच्न चाहदिनँ।
आउनु त, म टिकट काटिदिन्छु, आउनु।
मलाई मर्न मन छ। म एकचोटि पनि
रुने होइन, मर्ने होइन, किन मर्ने हो र?
दिदी, दिपा दिदी,
हजुर
किन खेला देखायो क्या? दुनियाँले के भन्छन् कसो भन्छन् भनेर म अघिदेखि यो लाइभ हेरिरहेको छु। किन यसो गरेको क्या? छ्या, ए भगवान्, सबैको छोराछोरी छ, बुढा छ, के छोडिदिनु न कि? किन यो दुनियाँ नाटक गरिराखेको के? छोडिदिनु यो सामाजिक सञ्जालमा आएर यस्तो नगर्नु न, रमाउँछन् के? आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो ठाउँमा छ के? लाइभ इन गर्नु त पारो दिदी, बेकारमा। ए भगवान्, कोही नहुनेको भगवान् छ कि? चुप लाएर सहनु न के?
आउनु, म टिकट काटिदिन्छु, आमा छोरी सँगै बसौँ, सँगै बसेको भिडियो हालौँ, अनि के गर्दा रहेछन्, आउनु।
खालि मरौँ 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 अरे, एक बारको जिन्दगी कहाँ मर्ने कुरो गरेको? लाइभ इन गर्नु न, पर्सनलमा कुरा गर्नु।
जति ह्यारेस गरेको छ नि सबै च्याटहरू छ, आउनु, शान्ति सुरक्षाको निवेदन दिउँला, आउनु आउनु, अति भएको छ, आउनु, अति भयो, म प्लेन टिकट काटिदिन्छु, नागरिकता पठाउनु।
अचम्मै, छोड्दैन यो दुनियाँको कुरा सुनेर मर्ने ओर्ने कुरो गरेको छ। लाइभ इन गर्नु त, अनि पर्सनलमा कुरा गर्नु।
ए भगवान भगवान छन् के, सावित्री सावित्री त कसैको नाम नलिनु के।
नबोल्नु आमा,
रोएर यहाँ रोएर मर्छु भनेर चाहिँ केही समाधान हुन्छ भनेको के? लाइभ इन गर्नु त अनि पर्सनल कुरा गर्नु ओर्नु, दुनियाँलाई सुनाएर दुनियाँलाई जुधाएर के फाइदा छ के? अचम्मै मर्ने मर्ने गल्ती गरे तपाईँहरू मर्नुभयो भने तपाईँहरूकै गल्ती हुन्छ, गल्ती गरेको रहेछ अनि मरो भन्छन् के, बुझ्नुभयो नि?
आउनु त, आउनु त, म आउनु त आमा।
मर्ने कुरा कस्तो मर्ने कुरा गरेको हौ?
इन्डिया आउँछु हो के म टमाटै आउँछु, त्यहीँनिर जे हुन्छ हुन्छ।
यसै सँगै छन् भन्छन्, उसै सँगै छन्, सँगै बसौँ। आउनु आउनु आउनु, खुरुक्क हिँडिहाल्नु, आउनु त। लाइभ बन्द गर्नु अनि आउनु। यसै सँगै छ भन्छ, म भिडियो पोस्ट गरिदिन्छु, आउनु आमा छोरी सँगै भएको। ल समात्नु, ल आउनु। तिमीहरूले के काम गरेन, मेरो त पङ्चरै भइसक्यो।
मलाई त त्यस्तै भएको दुनियाँ यस्तो कुराहरूले आरोप प्रत्यारोप। म त एकदम अब मैले त त्यस्तो केही गरेकै थिएन, अनि नगरेर पनि अब स्कुटरमा बोकेर लगो रे, कहाँ लगो भन्छन्।
छोडिदिनु न, छोडिदिनु भयो, आफूले गरेको धर्म कहीँ जाँदैन, छोडिदिनु।
अनि न यिनीहरूले एक रुपियाँ पैसा सहयोग गर्नु, न यिनीहरूले केही गर्नु, न फेरि यिनीहरूले लास्टमा कति गेम खेल।
अहिले भाउजूलाई केही पनि नभन्नु, छोडिदिनु।
म त मेरो साथमा भगवान् छन्, त्यति मैले यतिखेर मैले भगवान् भन्दा केही हेरेको छैन। मैले भगवान् छन्, मैले यति मात्रै गरेको छु, केही पनि गरेको छैन अरू। म एकदम तर म भित्रैबाट रोएको छु होइन। मलाई एकदमै धेरै ऊ भएको क्या, एकदमै एकदमै धेरै। साँच्चै मलाई लाइभ हेरेर हिजो यहाँ घरको छिमेकीहरू पनि कतिजना आउनुभयो त,
कति भइगयो त। उनीहरूले लाल पूर्जा, उनीहरूको आफ्नो नाममा लाल पूर्जा देखाउन नसके हामीले लाल पूर्जा देखाउनुपर्छ र हामीले यो हो भनेर देखाउनुपर्छ र छोडिदिनु, वास्तै नगर्नु।
कतिजना उहाँ घरको अगाडिको छिमेकी दिदी बहिनी पनि आउनुभएको थियो। अनि नगर्नु, न केही नभन्नु, चुप्पो लागेर बस्नु भन्नु।
चुप लाएर बस्छु। मैले अघि बिहान नै फोन गरेको होइन, आमा नबोल्नु है भनेर। म बोल्छु, अब म बोल्छु, म फ्रन्टमा आउँछु, हजुर के पनि नबोल्नु भने होइन, मैले म छु। अहिले पो परिस्थितिले मलाई अप्ठ्यारो बनायो होला, सधैँभरि यो अप्ठ्यारो त हुँदैन नि। सधैँ समय समय सधैँ एकनास हुन्छ, समय हरेक दिन बलवान हुन्छ।
आखिर मान्छे एक दिन मरेरै जाने हो, धन सम्पत्ति सबै कुराहरू पनि छोडेरै जाने हो। आखिर के का लागि होला है यत्रो लडाइँ, यस्तो झगडा, यस्तो ऊ के का लागि होला नै सबै? आज म अचम्म पर्छु के।
मलाई मोड दिनु त आमा, हेलो लेखेछु,